पशुपतिनाथ भगवानको, श्री तारकेश्वर महादेवको, श्री दुर्गा माता भवानीको। नारायण राम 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 जय गुरु गणेश। शिरमाई बास गरिदेऊ न। नारायण राम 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 दोस्रा लिउला नाम। गङ्गा पुत्र कुमारको दोस्रा लिउला नाम। नारायण राम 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 सरस्वती माई तिमीले कण्ठ खुला गराइदिनु होला सरस्वती माई तिमीले। नारायण हिन्दूहरूको महान चाड घर दैलोमा आयो, मलाई पनि एउटा भजन गाउन मन लाग्यो। असत्यको पराजय सत्यको विजय, दशैं किन मनाइन्छ भन्छु मिलाई लए। नारायण राम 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 गर्छु बयान। सम्झी दुर्गा माता जोडी दुवै हात गर्छु बयान। सम्झी दुर्गा माता जोडी दुवै हात गर्छु बयान। नारायण सत्ययुगमा थियो एउटा महिषासुर दानव, कहिले मान्छे बन्न सक्ने कहिले बन्ने दानव। अद्भुत शक्ति थियो उसमा जन्मैदेखि हेर, तपस्या नि गर्न थाल्यो त्यसले नपुगेर। नारायण राम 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 गर्यो तपस्या। सृष्टिकर्ता ब्रह्माजीको गर्यो तपस्या। सृष्टिकर्ता ब्रह्माजीको गर्यो तपस्या। नारायण सृष्टिकर्ता ब्रह्माजीको गर्यो है तपस्या। निकै कठोर तपस्याले ब्रह्मा खुसी भई वरदान माग भन्न लागे सामुन्नेमा गई। सृष्टिकर्ता ब्रह्माजीलाई बाचा गराई पहिले महिषासुरले के वरदान मागे थाहा छ? महिषासुरले वरदान माग्यो नमरु म कहिले। नारायण राम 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 लाग्यो भन्नलाई। यति भन्छु मैले नमरु म कहिले लाग्यो भन्नलाई। यति भन्छु मैले नमरु म कहिले लाग्यो भन्नलाई। नारायण महिषासुरको कुरा सुनि ब्रह्मा भन्नुहुन्छ, जन्मेपछि यो संसारमा नमर्ने चाहिँ को छ क्या हैन? जन्मेपछि यो संसारमा नमर्ने त कुन छ? यस्तो वरदान माग्ने भए बाचा गर्ने थिइन, असम्भव छ यो वरदान सक्दिन म दिन। नारायण राम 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 यो त हुँदैन। विचार गर मगरकै वर यो त हुँदैन। विचार गर मगरकै वर यो त हुँदैन। नारायण। अब महिषासुर विचार गर्न थाल्यो। एकैछिन विचार गरी, एकैछिन विचार गरी लाग्यो दानव भन्न, नसक्ने भए वरदान दिन मलाई अमर बन्न। देवी देवतादेखि लिई दानव मानवहरू मलाई मार्न नसकुन् कोही कसैले अरू। यस्तो खालको वरदान मागे है। नारायण राम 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 दिनुस् वरदान। नसोचेर धेरै अब यतिखेरै दिनुस् वरदान। नसोचेर धेरै अब यतिखेरै दिनुस् वरदान। नारायण। महिषासुरका कुरा सुनि प्रसन्न बनी वरदान दिनुभयो तथास्तु भनी। यतिको त हुन्छ होला भनेर तथास्तु भन्नुभयो है। वरदान पाए महिषासुर झन् बलवान बनी हिँड्न लाग्यो तिनै लोकलाई राजा गर्छु भनी। नारायण राम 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 लाग्यो हिँड्नलाई। शक्तिशाली बनी राजा गर्छु भनी लाग्यो हिँड्नलाई। शक्तिशाली बनी राजा गर्छु भनी लाग्यो हिँड्नलाई। नारायण। अब झन् शक्तिशाली भयो, कसैले मार्न सक्दैन हैन। आफूमाथि विजय गर्न सक्दैन कोही भनी मचाइदियो झन् आतङ्क चारैतिर। अनि पृथ्वीमा सबैतिर विजय प्राप्त भयो, स्वर्गलोकलाई आक्रमण गर्न भनी गयो। नारायण राम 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 युद्ध गर्नलाई। शक्तिशाली भयो स्वर्गलोकमा गयो युद्ध गर्नलाई। शक्तिशाली भयो स्वर्गलोकमा गयो युद्ध गर्नलाई। नारायण। स्वर्गलोकमा इन्द्रलाई नि गराएर हार जमाउन थाल्यो त्यहाँ आफ्नो अधिकार। त्यहाँ आफ्नो अधिकार जमाउन थाल्यो है। आतङ्क झन् बढ्न थाल्यो दिन दिनै हेर, देवताहरू सम्पूर्णलाई चिन्ता बढ्यो धेर। नारायण राम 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 लागे सोच्नलाई। सबैजना मिलिकन जम्मा भएर एउटा सल्लाह भयो। सबैजना देवता मिली त्रिदेव सामु गए। त्रिदेव भनेको ब्रह्मा विष्णु महेश्वर हैन? ब्रह्मा विष्णु महेश्वरलाई बिन्ती गर्दा भए। महिषासुरको आतंकले सब त्रसित बनी सोच्न लागे महिषासुरलाई क्यारी मार्ने भनी। नारायण राम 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 भयो योजना। सबै अघि सरिने अब युद्ध गर्ने भयो योजना। सबै अघि सरिने अब युद्ध गर्ने भयो योजना। नारायण महिषासुर र देवता बीच युद्ध सुरु भयो। लामै समय बित्दा पनि युद्ध चलिरह्यो। लामो समयसम्म युद्ध चलेको छ, कसैले पनि जित्दैन हैन? स्वर्गबाटै भागे देवता आखिर हार मानी, आखिर मानी हार। दानवकै जित भयो लागेन केही पार। नारायण राम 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 जित्यो महिषासुर। वरदानको सार लागेन केही पार, जित्यो महिषासुर। लागेन केही पार। नारायण दानवसँग हार्नु पर्दा सबमा क्रोध आयो, स्वर्गलोक नै छाड्नु पर्दा साह्रै दुःख लाग्यो। उता ब्रह्माजी आफूले दिएको वरदान चाहिँ दुरुपयोग भयो भनेर रिसाउनु भएको छ। उता फेरि आफूले दिएको वरदानको दुरुपयोग भयो भनी क्रोधित बने ब्रह्मासँगै महादेव विष्णु पनि। नारायण राम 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 ज्वाला निस्कियो। देवताहरू रिसाउँदा ज्वाला निस्कियो। देवताहरू रिसाउँदा। नारायण सबैजना एकदम क्रोधित भएर क्रोधको ज्वाला निस्किन थाल्यो। क्रोधको त्यो ज्वाला झन्झन विशाल हुँदै थियो। त्यो विशाल रूप एवं रुपले चार दिशा फैलियो। अरू देवताहरूको पनि तेज थपिँदै गयो। एकाकार तेज सबै शक्तिमा परिणत भयो। नारायण अब त्यो शक्तिबाट है राम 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 प्रकट हुनुभयो। शक्तिबाट महादुर्गा प्रकट हुनुभयो। नारायण त्यसरी प्रकट भएपछि सिंहमाथि विराजमान देवी भगवती। देवताहरू प्रसन्न भए उनकै शरण परे, जय जयकार मनाउँदै अस्त्र अर्पण गरे। नारायण राम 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 भइन् तयार।
युद्ध लड्न भनिकन भइन् तयार, युद्ध लड्न भनिकन। नारायण, एक स्त्रीसँग युद्ध लड्ने कुरो कानमा पर्यो, महिषासुरले त्यो कुरोलाई हाँस्दै उपहास गर्यो। ए त्यस्तो स्त्री मसँग युद्ध लड्ने भनेर हाँस्यो होइन। त्यो कुराले महादुर्गा रिसले आगो भइन्, हातहरूमा अस्त्र बोकी अघि बढी गइन्। नारायण, राम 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 युद्ध सुरु भो। देवता र दानवको युद्ध सुरु भो। नारायण, यसै गरी भयानक युद्ध सुरु भयो। एवं रीतिले त्यो युद्ध 9 दिनसम्म है, 9 दिनसम्म यसै गरी चलिरह्यो। दैत्यहरूलाई मार्दै उनी अघि सरिन्, नवौँ दिनमा महिषासुरको दुर्गाले वध गरिन्। नारायण, राम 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 भयो जय जयकार। महिषासुरको अन्त्य हुँदा भयो जय जयकार। महिषासुरको अन्त्य हुँदा भयो जय जयकार। नारायण, असत्यको पराजय सत्यको भो जित, विशाल विजय उत्सव भयो देवताहरूसित। त्यही दिनदेखि मनाउँछौँ हामी दशैं पर्व, दशैं पर्व मान्न पाउँदा लाग्छ हामीलाई गर्व। नारायण, राम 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 विजया दशमी। त्यही दिनबाट सुरु भयो विजया दशमी। नारायण, शुक्ल पक्ष प्रतिपदादेखि सुरु भए अन्त्य हुन्छ कोजाग्रत पूर्णिमामा गए। दुर्गा भवानीको गर्दै पूजा आराधना, मान्यजनको आशीर्वाद लिँदै सबैजना। नारायण, राम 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 दशैं मनाउँछौ। खुसी मन गरी टिका निधारभरि दशैं मनाउँछौ। खुसी मन गरी टिका निधारभरि। नारायण, दुर्गा भवानीको जस्तै शक्ति बढ्दै जाओस्, जीवनमा सधैँभरि उल्लास आइरहोस्, दुःखहरूको गर्न सकुन् सजिलै सामना, यो विजया दशमीको छ शुभकामना। नारायण, राम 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 शुभकामना। यो विजया भवानीको, श्री पशुपतिनाथ भगवानको, सम्पूर्ण भक्तजनहरूको सम्पूर्णलाई धेरै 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 धन्यवाद। यहाँ रहनुहुने सबैलाई धेरै धन्यवाद।